Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी डाक्टर बाबुराम भट्टराईको माओवादी र संसदबाट भएको बहिर्गमनका बारेमा चर्चा गर्दैछौँ। आलोचकका आँखामा एकल काँटे भट्टराईले पार्टी छोडेको घोषणा एक्लै गरे, तर आफ्नो एक्लो यात्रालाई नयाँ शक्तिमा रूपान्तरण गर्ने दावी गरे। उनको बहिर्गमनसँगै माओवादीको थप क्षयीकरण भएको छ। यो हेर्नुहोस्।
सञ्चारकर्मीलाई भट्टराईको सचिवालयद्वारा पठाइएको निमन्त्रणा सन्देशमा लेखिएको थियो, विशेष छ, आउनुहोला। काठमाडौँको एउटा चर्चित कम्प्लेक्सको 8औं तलामा पत्रकार सम्मेलन गरिएको थियो। नेतृत्व पंक्तिबाट एक्लै उपस्थित भएका भट्टराईले पत्रकार सम्मेलनको सुरुबाटै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति तीखो टिप्पणी थाले। लाग्थ्यो प्रचण्ड र भट्टराईको वाकयुद्ध फेरि देखिने गरी सुरु भयो, तर पत्रकार सम्मेलनको अन्त्यतिर भट्टराईले खुलासा गरिदिए, वाकयुद्धको पुनरावृत्ति भएको होइन, राजनीतिक सहयात्राको अन्त्य भएको हो। उनले माओवादी पार्टीका सबै जिम्मेवारी र संसद पदबाट समेत राजीनामा दिएको घोषणा गरे।
मैले केही समयदेखि अब पार्टीहरू पनि आफूलाई नयाँ ढङ्गले रूपान्तरण गरेर जानुपर्छ भन्ने कुरा आइराखेको भन्दै आएको थिएँ। अब संविधान सभाबाट एउटा चरण पुरा भइसकेको सन्दर्भमा मैले अब त्यसमा के गर्न सक्छु, सबैसँग व्यापक छलफल गर्ने आशयले आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु र मैले यो जानकारी माओवादी पार्टीका अध्यक्ष प्रधानलाई पनि गराइसकेको छु। र मैले अब यो आज पछि म अब बिल्कुल स्वतन्त्र एउटा नागरिक मात्रै बनेको छु, म कुनै पार्टीको अब सदस्य छैन। यसको साथसाथै फेरि एउटा पार्टीबाट म निर्वाचित गोर्खा क्षेत्र नम्बर 1बाट माओवादी पार्टीको तर्फबाट म विजयी, सबभन्दा ठुलो मार्जिनबाट विजयी भएको हुँ। तर मैले पार्टी परित्याग गरिसकेपछि स्वतः नै मैले व्यवस्थापिका संसदको सदस्य पनि परित्याग गर्नुपर्छ। त्यसले आज नै मैले संविधान सभाका सभामुखलाई पत्र लेखेर मैले व्यवस्थापिका संसदबाट पनि राजीनामा दिएको चाहिँ जानकारी मैले गराएको छु। त्यसले म अब व्यवस्थापिका संसदको सदस्य पनि छैन र कुनै पार्टीको सदस्य पनि छैन।
उनलाई सोधियो, अध्यक्ष पद पाए माओवादीमा फर्कनुहुन्छ? उनले माओवादीमा नफर्कने दृढता व्यक्त गरे।
घरबाट निस्किसकेपछि अथवा जङ्गलमा बस्ने विभिन्न विकल्पहरू हुन्छन्। पुरानो घर, भत्किएको घर, छोडेको घर फर्किने कुरा हुँदैन।
यो सँगै पूर्व प्रधानमन्त्री भट्टराईले औपचारिक रूपमै नयाँ पार्टी गठन थालनी गरेका छन्। उनले माओवादी पार्टीले संविधान निर्माणसम्मको यात्रा पूरा गरेको र एउटा राजनीतिक अध्याय समाप्त भएकाले नयाँ पार्टीको आवश्यकतामा जोड दिए। उनको भनाइ थियो, पार्टी साधन हो, साध्य होइन। समृद्धि रूपी साध्य हासिल गर्न नयाँ साधन अर्थात् पार्टीको अपरिहार्य छ।
पार्टी एउटा साधन हो, पार्टी मात्रै साधन भन्ने पनि होइन। त्यसैले कुन ढङ्गले अगाडि बढ्दा उपयुक्त हुन्छ त्यसरी सोध्छु। त्यसरी पार्टी नै बनाउने या नबनाउने भन्ने पनि मेरो कुनै त्यस्तो चाहिँ ठोस एउटा अवधारणा अहिले बन्यो।
उनले संविधान सभाको नारामा प्रचण्ड पहिले सहमत नभएको जिकिर गरे। संविधान सभाको नारा लिँदा आफूलाई प्रचण्डले कारबाही गरेको प्रसङ्ग दोहोर्याउँदै उनले आफू राजनीतिक रूपमा सही भएको प्रस्ट्याउन खोजे।
संविधान घोषणा भएको दिन अविस्मरणीय दिन हो र म आफूलाई यस सन्दर्भमा विशेष गर्व र खुसीको अनुभूति तपाईँहरूसँग साट्न चाहन्छु, किनकि हाम्रो पुस्ता, हामीभन्दा अघिल्लो पुस्ताले 7 सालदेखि यो कुरा उठायो र 14 सालमा राजा महेन्द्रले त्यसलाई अपहरण गरे र यो हाम्रो युगका एउटा महान नेता बीपी कोइरालाले समेत त्यसलाई थेग्न सक्नु भएन। 2017 सालमा नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन दरभङ्गा प्लेनममा संविधान सभाको नारा उठायो, तर त्यसलाई फेरि अगाडि बढाउन सकेन। त्यहाँ केशरजङ रायमाझीहरू पैदा भए र अन्धराष्ट्रवादको नाउँमा फेरि दरबारको सेवामा गए र संविधान सभालाई उनीहरूले तुवाइदिए र त्यो गर्भमा लुकेको संविधान सभालाई 2046 सालको आन्दोलनको क्रममा हामी त्यति बेला संयुक्त राष्ट्रिय जनआन्दोलन एउटा सानो शक्ति थियौँ, हामीले उठायौँ र त्यसको प्रवक्ता र संयोजकको हैसियतले मैले नै 10 सूत्रीय माग प्रस्तुत गरेर संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने माग राखेको थिएँ। तर त्यति बेला दुःखसाथ भन्नुपर्छ, हाम्रै मोर्चाको एउटा घटक तत्कालीन मोटो मसाल, जसको महासचिव अमृत प्रचण्ड हुनुहुन्थ्यो, अहिले हाम्रो अध्यक्ष, उहाँले त्यसको घोषित रूपमै विरोध गर्नुभयो, लेखै लेखेर यो संशोधनवादी नारा हो भन्नुभयो र त्यही कारणले गर्दा नै हाम्रो त्यति बेलाको संयुक्त राष्ट्रिय जनआन्दोलन विघटन समेत हुन पुग्यो। 2060 सालमा म दोस्रो वार्ताको नेतृत्व गरेर आउने क्रममा पहिलो पटक संविधान सभा के हो, यसले कस्तो संविधान बनाउँछ, त्यो संविधानका अन्तर्वस्तु के हुन्छन् भन्ने कुरा हामीले खुला ढङ्गले त्यसमा राख्यौँ। त्यो अहिले पनि अभिलेखमा त्यो प्राप्त छ र त्यही क्रममा अगाडि बढेर मैले लोकतान्त्रिक गणतन्त्रलाई नारा तत्कालीन माग बनाउनुपर्छ भन्ने माग पार्टीभित्र राखेँ र पार्टीभित्र त्यसलाई फेरि संशोधनवादी सुधारवादी भन्ने ठहर गरियो र 2060 साल पुसमा मैले कान्तिपुर दैनिकमा त्यही आशयको लेख लेखे बापत नै मलाई त्यही सालको माघमा कमरेड प्रचण्ड लगायतले मलाई कारवाही गर्नुभयो र त्यसको 2 दिनपछि राजा ज्ञानेन्द्रले कु गरेर सत्ता हातमा लिए।
खुला मञ्चबाट प्रचण्डले भारतको यसमेन हुन नसक्ने भनिदिएको लोकप्रिय अभिव्यक्तिप्रति उनले व्यङ्ग्य कसे। भनिदिए, रातमा गुलामी गर्नेले दिनमा खुला मञ्चमा गर्जनुको अर्थ छैन।
यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता यी विवादमा पर्ने विषय होइनन्। हामी यसैलाई लिएर कुनै राजनीतिक दलमध्ये कसैले कसैलाई चाहिँ अराष्ट्रिय भन्ने, आफूलाई मात्र राष्ट्रिय भन्ने ढङ्गले सोच्नु हुँदैन। हामी सबै नै राष्ट्रवादी नै हौँ, तर खालि राष्ट्रियताको जगेर्ना कसरी गर्ने भन्ने चाहिँ हाम्रा फरक फरक चाहिँ उपायहरू हुन सक्छन्। एउटा चाहिँ हामीले चाहिँ कड्केर चाहिँ उसको अगाडि चाहिँ बाहिर देखिने गरी खुला मञ्चबाट चाहिँ कड्कने, तर फेरि राति गएर लतरक्क परेर उसको पाखो समार्ने, यस्तो एउटा देखावटी नक्कली राष्ट्रवाद एउटा हुन्छ।
भारत परस्तको आरोप खेपेका र पछिल्लो पटक विभिन्न अभिव्यक्तिका कारण आलोचित भएका भट्टराईले भारतको रवैयाको पनि आलोचना गरे। भारतीय हस्तक्षेप र नाकाबन्दी दुखद र निन्दनीय भएको उनले पटक पटक दोहोर्याएका थिए।
भारतीय पक्षबाट जुन अघोषित नाकाबन्दी भएको छ त्यसको हामी सबैले एक स्वरले विरोध गर्दै यसको छिटो अन्त्य हुने दिशातिर हामी जानै पर्छ। त्यस निम्ति अब हामीले एकअर्कालाई गाली गलौज गरेर भन्दा पनि कूटनीतिक तरिकाले यसको समाधान गर्ने, द्विपक्षीय सम्बन्धमा कहाँ चाहिँ असन्तुष्टि असमझदारी रहेको हो त्यसलाई कूटनीतिक ढङ्गले नै हल गर्ने ढङ्गले नै हामी जानुपर्छ। र त्योभन्दा अगाडि तराई मधेसमा जुन खालको आन्दोलन भइरहेको छ, 40 दिनदेखि जुन आन्दोलन भएको छ, त्यसलाई चाहिँ हामीले संवेदनशील ढङ्गले लिएर सम्बोधन गर्ने प्रयत्न हामीले गर्नैपर्छ।
उनले भारतीय शासक वर्ग र नेपालका शासक नेता दुवैको रवैयाका कारण जनताका न्यायोचित आवाज ओझेलमा परेको बताए। उनले थारू, मधेसी, आदिवासी जनजातिको माग जायज रहेको स्पष्ट गराए।
खास गरी यो थारू बाहुल्य क्षेत्रमा उनीहरूको आफ्नै बाहुल्य प्रदेशको जुन माग थियो त्यो पुरा गर्न नसक्नु अत्यन्त ठुलो चाहिँ हाम्रो कमजोरी रहेको छ। त्यसरी नै कतिपय जाति जनजाति र मधेसका केही भागहरूलाई समेटेर प्रदेश निर्माण गर्न जुन त्रुटि रहेको छ, समानुपातिकताको जुन कुरा थियो जो पहिले स्वीकार गरिएको थियो पछि हटेको छ, त्यहाँ कमजोरी हुन पुगेको छ। महिला र दलितका केही माग छन् त्यहाँ छुट्न गएको छ। र मुख्य रूपमा अत्यन्त कम विमर्श भएको विषय चाहिँ शासकीय प्रणाली जो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने जनताबाट ठुलो 90% भन्दा बढी जनताबाट जुन सुझाव आएको थियो त्यसलाई समावेश गर्न नसक्नु त्यो ठुलो कमजोरी बन्न गएको छ।
अघिपछि निकै गम्भीर देखिने भट्टराई माओवादीबाट अलग भएको घोषणा गर्ने पत्रकार सम्मेलनमा भने तुलनात्मक रूपमा हँसिलो देखिन्थे। उनले अबका दिनमा स्वतन्त्र नागरिकका रूपमा नयाँ शक्तिको अभियान थाल्ने जनाए। उनले समाजवादको आवश्यकतामा जोड दिए। माओवादीबाट भट्टराईले एक्लै बाहिरिएको घोषणा गरे। भट्टराईको यात्राले तत्काल देशकै राजनीतिक यात्रामा प्रभाव पार्ला नपार्ला, माओवादी तबकामा भने तत्कालै सोझो असर परेको छ।
भट्टराईको माओवादी बहिर्गमन अनपेक्षित होइन, तर समय र शैली अनपेक्षित देखिएको छ। देशमा एकातिर संविधान जारी भएको छ, अर्कोतर्फ संविधानको विरोधमा आन्दोलन चर्किएको छ। संविधान बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका भट्टराईले संसद र पार्टीबाट राजीनामा दिएर के गर्छन्, धेरैको चासोको विषय बनेको छ। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ डाक्टर बाबुराम भट्टराईको माओवादी र संसदबाट भएको बहिर्गमनको बारेमा। प्रचण्ड र बाबुराम भट्टराईको सहयात्रा सहज कहिल्यै भएन, तर निर्णायक मोडमा यी दुई नेता एक्लो कहिल्यै रहेनन्। संविधान निर्माणसम्म यी दुईले कैयौं विमतिका बीच सहमतिको यात्रा गरे। संविधान जारी भएसँगै भट्टराईले अलग अध्याय प्रारम्भ भएको उद्घोष गरेका छन्। यो सँगै माओवादीमा छैठौं फुट भएको छ। यसअघि मणि थापा, मातृका यादव, मोहन वैद्य र नेत्र विक्रम चन्दले पार्टी छाडेर भिन्दै पार्टी गठन गरिसकेका छन्। भट्टराईको बहिर्गमनले माओवादीलाई थप क्षति पुगेको छ। यो हेर्नुहोस्।
डाक्टर बाबुराम भट्टराई र प्रचण्डलाई एउटै खोरका दुईवटा बाघका रूपमा राजनीतिमा हेरिन्थ्यो। सामान्यतया दुईवटा बाघ एउटै क्षेत्रमा बस्नु असम्भव मानिन्छ। भट्टराई र प्रचण्ड कसरी सँगै बसे, यो प्रश्न राजनीतिमा पटक पटक उठिरहन्थ्यो। भट्टराईले यो प्रश्नको अन्त्य शनिबारबाट गरिदिएका छन्। उनले 3 दशक लामो प्रचण्डसँगको सहयात्रा अन्त्य भएको घोषणा सामान्य हिसाबले गरिदिएका छन्।
आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु।
भट्टराई र प्रचण्ड उमेर र अध्ययनका दृष्टिले समकालीन हुन्। भट्टराई 2026 सालको एसएलसीमा बोर्ड फर्स्ट हुँदा प्रचण्ड द्वितीय श्रेणीमा उत्तीर्ण भएका थिए। 20को दशकमै अध्ययनका अब्बल भट्टराई नेपाली समाजमा परिचित भए। उनको राजनीतिक छवि 40को दशकमा मात्र बन्न थालेको थियो। 50को दशकमा मात्र प्रचण्ड नेपाली समाजको पर्दामा छाए भूमिगत नेताको रूपमा। प्रारम्भिक दिनमा प्रचण्ड भन्दा भट्टराईको नामले माओवादीको चर्चा हुन्थ्यो। अदृश्य रहेका प्रचण्डको राजनीतिक छवि शान्ति प्रक्रियामा आइपुग्दासम्म भट्टराईको भन्दा अघि बढिसकेको थियो। प्रचण्ड नै नेता भएको र आफूमा प्रचण्ड जस्तो नेता बन्ने चाहना कहिल्यै नआएको बताउँदै आएका भट्टराई पछिल्लो समय प्रचण्डको विकल्प अपरिहार्य भएको धारणा राख्दै आएका थिए। भट्टराईको बहिर्गमनसँगै प्रचण्ड थप एक्लिएका छन्। उनलाई यसअघि मोहन वैद्यले छाडेका थिए। भट्टराई, वैद्य र प्रचण्डलाई माओवादी आन्दोलनका रूपमा त्रिमूर्तिका रूपमा हेरिने गरिन्थ्यो। संविधान सभाबाट संविधान जारी हुँदै गर्दा भट्टराईले गम्भीर असहमति राखेका थिए। उनको असहमतिलाई प्रचण्डले सार्वजनिक रूपमै बुझि नसक्नुको भनी प्रतिक्रिया दिएका थिए। नयाँ शक्तिको बहसलाई बेला बेला उचाल्ने र मौन जस्तै रहने भट्टराईले संविधान जारी भएपछि अर्को पार्टी बनाउने अनुमान राजनीतिक वृत्तमा नभएको होइन। तर यति छिटै यही शैलीमा माओवादीबाट अलग होलान् भन्ने सायदै कसैले अनुमान गरेको थियो। शुक्रबार मात्र हिमालय टेलिभिजनसँग कुरा गर्दै एकीकृत माओवादीका महासचिव कृष्णबहादुर महराले डाक्टर भट्टराईले पार्टी नछाड्ने दावी गरेका थिए। उनले भट्टराई र पार्टीको लाइन एउटै भएको तर अभिव्यक्तिको शैली मात्र फरक भएको बताएका थिए।
जनताबाट उठेका एजेन्डाहरू अहिले पनि चाहिँ अझै सम्बोधन हुन बाँकी छन् भन्ने कुरा उहाँले उठाएको कुरा पार्टीकै प्रश्न भावनाले यसलाई अस्वाभाविक ठान्दै ठान्दैन मैले। तर यसलाई चाहिँ उहाँले जस्तो अब पार्टीको आधिकारिक भन्दा नि आफ्नै व्यक्तिगत रूपमा अलि भनिराख्नु भएको छ, त्यसले अलिक गलत मेसेज दिएको छ, त्यो चाहिँ दिन हुँदैन थियो भन्ने बाहेक यो कुरा त संविधान बन्नुभन्दा पहिले पनि उहाँले भनि नै राख्नु भएको थियो। त्यसकारण यो प्रश्न विषयवस्तुका दृष्टिकोणले अब पार्टीको मूल एजेन्डाभन्दा बाहिर गइसक्यो भन्ने मैले ठान्दैन।
महराले अभिव्यक्तिको शैली मात्रै फरक भएको दावी गरेको 24 घण्टा बित्न नपाउँदै भट्टराईले पार्टीबाटै अलग भएको घोषणा गरिदिए। उनले आफू साइकल चढ्ने राष्ट्रवादको पक्षमा नरहेको भन्दै अध्यक्ष प्रचण्डको दूरदृष्टिमा समेत प्रश्न गरे।
हाम्रो व्यापार घाटा अहिले पनि 9 गुणा बढी छ, 600 अर्बभन्दा बढी हाम्रो वर्षेनी व्यापार घाटा छ। पेट्रोलियम पदार्थ जस्तो 100% 100% भारतबाट आयात गर्न हामी बाध्य छौँ। यो अवस्थालाई अन्त्य गर्नको निम्ति हामीले छिटो आर्थिक विकास र समृद्धि गरेर आत्मनिर्भर हामी बन्ने त्यस्तो प्रकारको राष्ट्रियताको पक्ष पोषण एउटा प्रगतिशील राष्ट्रवाद हो। त्यसैले यो चाहिँ एउटा टुकी बाल्ने र साइकल चढ्ने राष्ट्रवाद कि अब हामीले साँच्चै नै एउटा विद्युतीय गाडी चढ्ने र विद्युतीय मोटर चढ्ने राष्ट्रवाद, प्रगतिशील राष्ट्रवाद, प्रश्न यहाँनिर हो। त्यसैले कुन चाहिँ राष्ट्रवाद, टुकी र साइकलको राष्ट्रवाद कि बिजुलीबाट चल्ने गाडी र बिजुलीबाट चल्ने बत्तीको राष्ट्रवाद, त्यसको चयन हामीले गर्नु छ। म चाहिँ एउटा प्रगतिशील राष्ट्रवाद, बिजुलीले चल्ने गाडी र बिजुलीले चल्ने बत्तीको पक्ष बस्न गर्छु।
बाबुराम भट्टराईले पत्रकार सम्मेलनमा अबको बाटो त प्रस्ट्याएनन्, तर घर छाडिसकेपछि जंगलको बासदेखि नयाँ घरजमसम्मका सबै विकल्प खुला रहेको बहुअर्थी अभिव्यक्ति दिए। भट्टराईले पार्टीबाट अलग भएको घोषणा गर्दा व्यवस्थापिका संसदबाट समेत राजीनामा दिए। दल विभाजन गर्दा 40% सभासद वा केन्द्रीय सदस्यमा 40% सदस्य सँगै हुनुपर्ने व्यवस्था छ। यो व्यवस्था भट्टराईका लागि निकै चर्को देखियो। उनले संसदीय दल वा केन्द्रीय समितिमा 40% पुर्याउने सम्भावना तत्काल देखिँदैन। दुवै ठाउँमा प्रचण्ड पक्षीय सदस्यको अत्याधिक बहुमत छ। समानुपातिक सभासद मनोनयन गर्दा प्रचण्डले हिसाब किताब गरेरै बाबुराम भट्टराईका लागि नयाँ पार्टीको सहज बाटो बन्द गरिदिएका थिए। भट्टराईकी जीवनसङ्गिनी एवं नेत्री हिसिला यमी कार्यक्रम विशेषले रुसमा गएकी छन्। जीवनसङ्गिनी विदेशमा रहेकै बखत भट्टराईले राजनीतिको बिल्कुलै नयाँ यात्रा थालेका छन्। भट्टराईका स्वकीय सचिव विश्वदीप पाण्डेले दिएको जानकारी अनुसार भट्टराईका निकट कसैले पनि तत्काल एकीकृत माओवादीबाट राजीनामा नदिने स्पष्ट गरे। यसलाई भट्टराई पक्षको रणनीतिका रूपमा लिइएको छ। नयाँ पार्टी गठन नभएसम्म संसद सदस्य नै गुम्ने गरी अरूको बहिर्गमनको बाटो नलिने र पार्टी गठनको तयारी पनि गरिरहने कार्यनीति भट्टराई पक्षको छ।
10 वर्ष सँगसँगै युद्ध लडेका र प्रधानमन्त्री भइसकेका नेता भट्टराईको सहज बहिर्गमनलाई सहजै बुझ्न गाह्रो छ। शक्तिशाली छिमेकी संविधानप्रति असन्तुष्ट रहेको र नाकाबन्दी लगाएको सन्दर्भमा भट्टराईले नयाँ शक्तिका लागि भन्दै नाटकीय निर्णय गरेका छन्। उनको राजनीतिले देशको राजनीतिलाई तरङ्गित पारेको छ, तर तरङ्गको शक्ति कति छ यसै भन्न सकिने खालको छैन। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.